रहेका केही रेस्टुरेन्ट तथा लन्च बारहरू रातको 11 बजीसम्म सञ्चालन भइरहेकोले एउटै वडाको एउटै स्थानमा एउटै प्रकृतिका व्यवसाय दुई किसिमको समयावधिमा सञ्चालन भइरहेको हुँदा आफ्नै गाउँठाउँमा केही गरौँ भनी व्यवसाय सञ्चालन गर्दै आएका उद्यमीहरूको व्यवसाय मारमा परी व्यवसाय नै बन्द हुने अवस्था आएकोले धरान 15 भित्रका सम्पूर्ण रेस्टुरेन्ट तथा लन्च बारहरूलाई रात्रिकालीन व्यवसाय सञ्चालनमा एउटै समय सीमा निर्धारण गरी एकरूपता कायमका लागि यस कार्यालय मार्फत जिल्ला सुरक्षा समन्वय समितिको नाउँमा सिफारिस माग गर्नुभएको साथै सम्बन्धित वडा कार्यालयबाट पनि सो विषयमा सिफारिस भई आएको हुँदा धरानको आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनमा टेवा पुर्याउँदै आएको धरान 15 स्थित रहेका सबै होटल तथा रेस्टुरेन्टलाई एउटै समय सीमा रातको अब डडा छ, अब यसलाई 11 बजी।
11 बजी
त्यसो गरौँ, सबै धरानभित्रका सबै
अनि सुन्नु न, लन्च एन्ड बारको हकमा हामीले जुन अस्ति होइन यस्तो
मापदण्ड जुन 24 घन्टा
सुन्नु न, लन्च एन्ड बारको हकमा हामीले अघिल्लो कार्यपालिकाको बैठकमा निर्णय गरेका छौँ। त्यसको मापदण्ड पनि छुट्टै छ, त्यसका करदेखि लिएर सबै कुराहरू सबै छुट्टै छन् होइन। लन्च एन्ड बार मापदण्ड पुरा गरेका भनेको छ, अब बाहेकका भन्नु पऱ्यो होइन।
उमेरज्यू, यो पहिला माथि कि अलिकति गलत छ कि जस्तो लागेको छ।
हजुर
जस्तो लेखिए के छ भने वार्ड नम्बर 15 निवासी व्यवसायीहरूले के त्यहाँ 15 मात्रै व्यवसाय छन् कि अन्य ठाउँमा छन्?
दुई किसिमको तिन किसिमको जस्तो लाग्छ।
होइन, यो एजेन्डा तयार हुँदाखेरि यो एजेन्डा बन्ने वातावरण कसरी बन्यो भन्दाखेरि धरान 15 भनेको बगरकोट वरिपरिका, मिलनचोक वरिपरिका व्यवसायी साथीहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई चाहिँ अलिकति समस्या पर्यो।
होइन, व्यवसायी भनेपछि बासिन्दा भन्नु छ नि त, निवासी भनेछ नि त।
हजुर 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 हजुर, त्यही त 15 निवासी नै हुनुहुन्छ उहाँहरू, त्यहीँ व्यवसाय गर्ने साथीहरू।
धरान 15 निवासी होइन, तर माफ गर्छु, किनभने अर्को कुरो हामी कार्यपालिका, हामी स्थानीय सरकारको प्रमुख, तपाईँको उप प्रधानमन्त्री होइन, हामीले निर्णय गर्दा एउटा वार्डलाई मात्रै लक्षित गर्छ कि धरान होललाई गर्छौँ?
हजुर हजुर हो नि, हो, सल्लाह
होइन, मेयर उठाउँदा म 15 मात्रै भन्ने नठान्नु नि, तपाईँ म उमेर अरू वार्डलाई पनि म पनि मेयर हो भन्ने अलिक राम्रो हो कि
गरौँ भनेको नि होइन। म 15को पनि हो, धरानको पनि हो, म नेपालकै हो। धरान
नेपालको त होइन, धरान मात्रै हो। त्यसले गर्दा यसलाई के हो भन्दा धरानको
के गरौँ त?
धरानभरि नै भन्नुपर्छ।
एउटै अहिले व्यवसाय उमेर अरू पनि चोटपल्ट पत्तीकाण्ड र खुकुरीकाण्ड हामी वार्डहरू कुट्दैछौँ।
विशेष
यसलाई निश्चित अहिले आर्थिक सङ्कटको अवस्थामा चोरी डकैती चारवटा आएको घटनामा धरानभरिकै
11 बजी यसो गरौँ, यसलाई यसै गरौँ नि त, यसलाई सबैलाई 11 बजी कायम गरौँ, त्यसको लागि सिफारिस गरौँ। यो यति बजी सक्यो नि धरानभरिका लन्च एन्ड बार भाइ।
दुईटा मापदण्ड तयार गरेका छौँ।
सरपञ्चीको उता नदिउँ।
एउटा एमएस जुन लन्च एन्ड बार सञ्चालन गर्ने एउटा मापदण्ड छ, त्यो मापदण्ड पुरा गरेको धरानभरिका जुन खालकोलाई पनि 1-2 बजीसम्मको टाइम दिँदा हुने भन्ने कुरो गरेका छौँ। र अर्को खुल्ला रेस्टुरेन्ट, होटल रेस्टुरेन्टहरू छन् जसलाई अहिले हामीले चाहिँ 11 बजीसम्मको लागि तयार गरिरहेका छौँ।
त्यही गरौँ, गर्ने
त्यो मापदण्ड अनुसार चाहिँ पुरा गरेकाहरूलाई चाहिँ भन्नु पर्यो।
त्यही गरौँ त, भयो त। ल यसलाई ताली पिटेर अनुमोदन गरौँ। अहिले त धरानमा सञ्चालित भनेर बगरकोट मात्रै होइन, धरानमा सञ्चालित भन्यौँ भनौँ। अनि अब लन्च एन्ड बार यसको पनि मापदण्ड छ नि त, लन्च एन्ड बारको आफ्नै खालको मापदण्ड छ, यो एभरेज होटलको आफ्नै मापदण्ड छ, त्यसले गर्दा त्यही अनुसार हो। अब अर्को
होइन, जिल्लामा सिटी
ल, अब यो 4 नम्बरमा अध्ययन सिफारिस सम्बन्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 2080 5/15 चलाइन नम्बर 134 को सूचना बमोजिम जापान सरकारबाट नेपाल सरकारका कर्मचारीलाई प्रदान गरिएको the project for human resource development scholarship by Japanese grant master degree 2 years JDS 2024 अध्ययनका लागि यस कार्यालयमा कार्यरत तपसिल बमोजिमका कर्मचारीहरूलाई प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रमुख सचिव समक्ष सिफारिस गर्ने। तपसिल क जनार्दन कोइराला 7 अधिकृत सातौँ नम्बर 235586 इन्टरनेसनल युनिभर्सिटी जापान।
नाम भन्नु न।
ख वेदप्रसाद सापकोटा अधिकृत सातौँ 219671। अब यो यामागुची युनिभर्सिटी जापान। ग बुसिला के अरे सुशीला अधिकारी, सरी सुशीला अधिकारी, जापानिज र अमेरिको मिसियो क्या, सरी अधिकृत सातौँ 235707। यो के हो? रिसुमेखान युनिभर्सिटी। ल ठिक छ, उहाँहरूको नाम चाहिँ सिफारिस गर्ने सर्वसम्मत निर्णय गरौँ भन्ने र बिग्रिँदो रहेछ हौ, दुईवटा भाषा बोल्दा तिनवटा भाषा बोल्दा। 5 नम्बर किराँत आदि पुर्खा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने सम्बन्धमा विभिन्न जाति र भाषाभाषीको सम्मिश्रण रहेको संस्कृतिको धनी हाम्रो समाजमा हामी एक आपसमा मिलेर सबै धर्म संस्कृतिलाई सम्मान गरेर बसेका छौँ। हाम्रो यस नगर धरानमा संस्कृति, प्रकृति र धर्मलाई पर्यटनसँग जोड्न किराँत सभ्यताको धरोहर सृष्टिकर्ता किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा धरान स्थित 20 नम्बरमा निर्माण गर्ने होला होइन भन्ने हुन्छ।
खोइ त यहाँ त नम्बर छैन त,
यसको लागि ठाउँ
त्यो त खोज्नु।
खोज्नु पर्ने पर्ला त यहाँ त।
यसमा मैले एउटा कुरा राखेँ।
खोजी गरेर निर्माण गर्ने निर्णय गरौँ।
यसमा मैले एउटा कुरा राखेँ, तपाईँहरूले खोजी गर्नु पर्दैन। यो आज हाम्रो पार्टीमा एउटा छलफल भएको थियो। यो
होइन हौ, त्यो भात
के भन्छ
नपक्ने त्यो।
त्यो समिति मार्फतबाट चाहिँ एउटा प्रतिवेदन पेश गरिसके पछाडि मात्रै अनि त्यस पछाडि चाहिँ अनि यो एजेन्डालाई चाहिँ पास गर्न चाहिँ मैले यो
यसो गरौँ न, मैले अलिकति बोलिहालेँ होइन।
हजुर अध्ययन समिति।
यो अब फेरि त्यसो भन्दाखेरि फेरि अघिकै आरोप मलाई लाग्छ होला,
लाग्दैन तपाईँलाई
तर पनि केही छैन। अब आरोप त लाग्छ नि होइन, पदमा बसेपछि काम गर्छु भन्ने मान्छेलाई आरोप त परिहाल्छ। अब यो के छ भने कत्रो बनाउने भन्ने बारेमा चाहिँ टेन्टेटिभ मेरो सोचाइ चाहिँ हामीले 50 फिटको बनाउनुपर्छ। कहाँ बनाउने भन्दा चाहिँ अब मैले एप्रोच गर्न चाहेको चाहिँ चिन्डे डाँडामा हो, तर अब त्यहाँको जग्गा धनीहरूसँग को जानुपर्छ त्यो चिज हो। बनाउँदाखेरि धरानको पर्यटनलाई प्रमोट गर्ने किसिमको होइन, त्यो खालको बनाउनुपर्छ। र बनाउँदाखेरि सबै लगानी सरकारले गर्नुपर्छ भन्ने छैन होइन। यसमा चाहिँ सम्बन्धित समुदायका मानिसहरूले प्रशस्तै सहयोग गर्ने सम्भावना मैले देखेको छु। यो मैले त्यसै यहाँ लिएको छुइनँ। त्यसले गर्दाखेरि सरकारले केही सम्बोधन गरिदिने त्यो प्रोपर्टी अब सरकारले निर्णय गरेर गरिसकेपछि भोलिको दिनमा कुनै समुदायले अथवा कुनै एउटा सञ्चालक समितिले चलाउनुभन्दा पनि होइन, सरकारकै मातहतबाट त्यो फेसिलिटीलाई त्यो उसलाई चलाउने काम पनि हाम्रो हुन्छ। र त्यसलाई बनाउँदाखेरि चाहिँ त्यस्तो किसिमले र त्यो भूगोलमा बनाउनु पाए अति राम्रो हुन्थ्यो। तर त्यहाँनिर चाहिँ अब ऐलानी जग्गा नभएको कारणले त्यहाँका मानिसहरूसँग समन्वय र सहकार्य गर्नुपर्ने स्थिति रहन्छ। र मेरो यहाँहरूलाई आग्रह चाहिँ अब यो बनाउने भन्ने निर्णय गरौँ र त्यो बनाउनका लागि अध्ययन गर्ने एउटा समिति पनि गठन गरौँ होइन, त्यसरी जाउँ, समन्वय गर्ने र अध्ययन गर्ने एउटा
यसो गरौँ न, होइन मेयर साहबहरूले बोलाउनु है, यसो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, बनाउने भन्ने विषयमा विवाद भएन होइन, कम्ती छ राम्रो छ लास्ट कुराहरू। यस्तो उपमेयरज्यूको प्रभाव परेछ हाँस्ने कुरामा तपाईँलाई हो यो चाहिँ।
ठिक छ,
अनि के छ भने अब फेरि निर्णय चाहिँ यहाँबाट गराउने, फेरि बनाउने बेलामा चाहिँ अब तपाईँको झोला झ्याम्टाहरू सब चाहिँ प्रयोग गर्नुहुन्छ तपाईँको, त्यही भएर यहाँ समिति बनाउँछ यहाँबाट फेरि निर्णय चाहिँ हामीबाट गराउने अनि तपाईँको पार्टी चलाउने। फेरि तपाईँ पनि पार्टी छँदैछ, स्वतन्त्र बन्नु, पार्टी सानो
तपाईँ भन्नु होइन, यसो गरौँ न, यसो गरौँ न, के छ भने यसलाई चाहिँ
हो त। तपाईँ कार्यकर्ता काम दिनु पऱ्यो नि त, फेरि कार्यकर्ता काम आउने ठाउँ नबनाउनु, नगरपालिका गरोस्। मेरो त प्रश्न कुरा छ।
समिति बनाउँ न, डिपिआर तयार गरेर
यसैलाई यसो गरौँ न, सुन्नु न, अध्ययन गरौँ होइन।
डिपिआर चाहिँ हामी नबनाऊँ, सुरज सरले बनाउनुहुन्छ, हामी नबनाऊँ, फेरि मेरो साल बनाइनु होला, नबनाउनु त।
यसो गरौँ न, के अरे अध्ययन गर्ने, सम्भाव्यता गर्ने, सहजीकरण गर्ने समिति बनाऊँ अहिले। त्यस पछाडि तपाईँको चाहिँ नि निर्माण पनि अब त्यही त, त्यसलाई चाहिँ समुदायसँग जोड्नुपर्ने हुन्छ क्या बहिनी। समुदायसँग जोड्नका लागि चाहिँ समुदायसँग रिलेटेड सङ्घ संस्थाहरू पनि हुन्छन् होइन, उहाँहरूबाट पनि चाहिँ नि गरेर चाहिँ एउटा समिति बनाउने भन्ने निर्णय गरौँ।
सम्भाव्यता अध्ययन समिति भनेर
हो हो, ल त्यो गरौँ न, ल
त्यो गरौँ न त, लु गरौँ त। यहाँ को को अब यसो चाहिँ
लु त
हात उठाउँ कि हामी भनौँ कि होइन, 3 सदस्य जति
सम्बन्धित वार्डको वडा अध्यक्ष एउटा
20 20 नम्बर हो।
नम्बर,
कार्यपालिका सदस्यलाई राख्नु।
यसो गरौँ न त,
4 गरौँ न, 4को 20को 6को होइन, 20को र
4को
मैले
4को।
जग्गा रेडी छ कि छैन?
त्यही त, त्यसकै लागि अध्ययन।
जग्गा भएका वडाहरू 4, 5, 6, 7 राख्नु न। 4, 13 जग्गा जग्गा छ त्यहाँ राख्नु।
त्यही त, अहिले सुन्नु, अहिले भन्न खोजेको 20को वडा अध्यक्षज्यू अनि 4को वडा अध्यक्षज्यू, 5को वडा अध्यक्षज्यू, 3जना राखौँ, त्यो अलिक माथि माथि बरु।
दिनेशजी र यहाँ
अनि अब
14को
कार्यपालिकाको सदस्यहरूलाई दुईजनालाई त राख्नु, कार्यपालिकाको दुईजना सदस्यहरूलाई
बजार एरिया सालपुरीको छ, पेटीमा मोटरसाइकलहरू नगरबाट खोज्यो भने जङ्गल खोज्नुपर्छ, उतैतिर जाउँ।
पर्दैन, पहाड
अब 20 नम्बर 4 नम्बर
जहाँ जहाँको वडामा पहाड
सर सुन्नु न, 4 र 5, 4, 5 र 20को वडा अध्यक्षज्यू अनि कार्यपालिका सदस्यहरू मध्येबाट अब को को बस्नुहुन्छ?
विकासलाई राखिदिनु नि, विकासलाई राखिदिनु दुईजनालाई।
एकजना महिला अनिवार्य गरौँ, को बस्ने?
महिला राख्नु,
ल ल, विकासजी र अध्यक्ष, 14को अध्यक्ष, 20को अध्यक्ष अनि कार्यपालिका सदस्य विकास भातीजी र अब सावित्रा परियार। ल, यसलाई अनुमोदन गर्नु।
7जना हो भने नि 20को चिन्ने डाँडा बनाउने
हो भने 20लाई गरौँ, 20को कहाँ ठिक हो भने त्यहाँ 20मा आउँदैन। तपाईँ 20 4, 5 सुन्नु न, मेरो कुरो सुन्नु।
उहाँको कुरा
तपाईँले आफ्नोतिर तान्नुहुन्छ।
त्यो तान्ने होडबाजी रहन्छ, बुझ्नु भएन? त्योभन्दा राम्रो चाहिँ एउटा अहिले यहाँ तोकेर त्यहाँ अध्ययन गर्ने भन्यो भने चाहिँ सबैभन्दा बेटर।
यसो गरौँ न, चिन्ने डाँडामा गर्ने भनेर लेखेर गरौँ सुरु, के अरे फर्स्ट अप्सन त्यहाँ गरौँ होइन, त्यहाँ अध्ययन गर्ने, त्यहाँ अध्ययन गर्ने है। चिन्ने डाँडामा हो त बेस्ट त्यही हो, इटलीबाट पनि देखिन्छ क्या। अहिले सबै
पास गरिदिनु।
चिन्ने डाँडा पास चिन्ने डाँडै पास गरौँ भन्ने भयो।
भएन भने चाहिँ
ल धन्यवाद, पास गरिदिनु भयो,
पास गर्नु तिनीहरूलाई पास गर्नु भएन भन्नुहुन्छ तपाईँहरू।
सभा जाउँ।
तिनीहरूलाई पास गर्नु।
मङ्गलबारे चोक धरान 11मा प्रहरी चौकी राख्ने सम्बन्धमा
पास।
के डिएसपीले आदेश दिने हो?
जिल्ला सुनसरी धरान उपमहानगर नगरपालिका वार्ड नम्बर 11 स्थित रहेको मङ्गलबारे चोक व्यापारिक हिसाबले धरान बेस, धनकुटा, भोजपुर लगायतका स्थानको पुरानो मुख्य व्यापारिक केन्द्र साथै 11 नम्बर वडा कार्यालय समेत रहेको उक्त स्थान सुरक्षाको दृष्टिले अति नै संवेदनशील रहेको हुँदा यस स्थानमा दिनौँ जसो उच्छृङ्खल व्यक्तिहरूबाट हो हल्ला हुने, झैझगडा, चोरी र आपराधिक क्रियाकलापका घटनाहरू हुने भएको हुँदा यस प्रकारको क्रियाकलापबाट स्थानीयवासी लगायतका व्यक्तिहरूमा डर, त्रास र असुरक्षाको स्थिति सिर्जना उत्पन्न भएको कारण धरान 11 स्थित मङ्गलबारे चोक पुरानो वडा कार्यालयको भवनमा सुरक्षाको निम्ति प्रहरी चौकी राख्नका लागि वडा नम्बर 11 को सर्वदलीय सर्वपक्षीय भेला तथा वडा समितिको बैठकबाट समेत निर्णय भएकोले
साथै 15 को पनि
अनि आउँछ
यहाँ फाल्तु एजेन्डा
तल विविधमा लगाइएको छ कि लाउनु चाहिँ।
यसको समावेश गर्दा
यसलाई एउटै 15।
एउटै बनाइदिनु।
माङ्गलबारे चोकमा प्रहरी चौकी राख्न आवश्यक भनेको छ नि। यता हामीले त्यो विविधमा चाहिँ धरान 15 पढेँ है साथीहरू,
खोरिया बस्ती भनेको छ,
घ नम्बर बुँदा।
घ नम्बरमा छ हौ, विविधको घमा।
म हेर्दैछु। यो खोरिया बस्ती धरान 15मा प्रहरी चौकी स्थापना सम्बन्धमा छ। यो चाहिँ त्यही निर्णयमा दुइटै गरेर यसलाई औपचारिक गर्न सकिन्छ।
म बोल्छु भनेको छु।
हजुर।
बोल्ने प्रहरी चौकी 19 करोडज्यू
किनकि यो 11 र खोरिया बस्तीलाई चाहिँ अस्ति झगडा भयो, बल्ल प्रहरी चाहियो भन्ने कुरा आयो होइन। वास्तवमा यो धरान क्षेत्र हामीलाई चाहिँ प्रहरी बिट तथा अस्थायी चौकी प्रहरी चाहिएको भनेर हामीले कुरा गरेका छौँ।
19 झगडा परेको नि
तर के छ समस्या वास्तवमा हामीले त्यो बुझेको छैनौँ यहाँको प्रहरी कार्यालयमा, किनकि त्यस प्रहरी नै दरबन्दी थोरै छ, किनकि धरानले चाहिने दरबन्दी छैन। त्यसको लागि चाहिँ के गर्न सकिन्छ अब? त्यहाँतिर हाम्रो ध्यान जान्न, चौकी बढाएर के हुन्छ, तर प्रहरी नै पुग्दैन, मरेर दुईजना दिन्छ, ऊ एक दिन एकजना छुट्टी बस्दैन, एउटाले ड्युटी गर्नै सक्दैन। यसले गर्दाखेरि दरबन्दी कम भयो, मेन पावर कम भएकोले गर्दाखेरि समस्या छ। यसले गर्दाखेरि धरान 19मा पनि अति आवश्यकता छ। जुन जङ्गल एरिया छ साह्रो खतरा, सुरक्षाको दृष्टिकोणले एकदम अप्ठ्यारो छ र अन्य वडाहरू पनि त्यस्तै छ। त्यसले गर्दाखेरि भर्सक दरबन्दी बढाएर कहाँ हुन्छ, नेपाल सरकारमा गृह मन्त्रालयमा पत्राचार गरेर हुन्छ कि के गरेर हुन्छ, दरबन्दी बढाउने लागु र हरेक वडामा चाहिँ पुऱ्याउने काम गरौँ। अब अर्को यहाँ समस्या के छ भने अब उपमेयर सुनिन्छ फेसबुकमा लाइभ, डिएसपीलाई फोन गरेछ, कता चाहिँ एआइसीलाई फोन गरेको छु भन्छ, हाम्रो मेयरज्यूले चाहिँ मेरो आदेश मानेन भन्नुहुन्छ। समस्या के छ, धरानी जनताले अलिकति फरक विचार राख्ने बित्तिकै पक्रिहाल्नुपर्ने, त्यो बाबु उसले त राख्नु पाउँछ नि त। रात दिनमा चाहिँ मेयरको चेम्बरमा कोही समस्या राख्नु आयो भने नगर प्रहरीलाई पक्राएर थुनिहाल्नुपर्ने, कोही चाहिँ आफ्नो समस्या चाहिँ कारोबारमा डुबेको होला, आउने बित्तिकै चाहिँ ल सिडो कार्यालयमा गएर हुन्छ के गरेर हुन्छ पक्रिहाल्नु पर्ने। र यसले गर्दाखेरि अब चाहिँ मैले चाहिँ के देखेँ भने हामीसँग नगर प्रहरी छ, गल्ती गऱ्यो भने उपमेयरज्यूको चाहिँ इजलास पनि छ न्यायिक समितिको। समस्या के भयो, पक्रिने नगर प्रहरी आएर हुन्छ भने भवनमै चाहिँ हाम्रो केही भवन कोठाहरू खाली दिएको थियो, एउटा हिरासत भवन बनाऊ क्या धरान उपमहानगरपालिका, किन यो जनता त्यतिकै गल्ती गऱ्यो भने उहाँले चाहिँ निर्णय गर्नुहुन्छ, आदेश दिनुहुन्छ, श्रीमानजी मलाई गल्ती होइन भने यो एउटा नाटक भइरहेछ। धरानको जनताले हिरासत भवनमा थुनिनुपर्ने, भोलिपल्ट त्यही रात कुदेर जाँदा वडा अध्यक्षलाई दिँदै दिँदैन, फेरि भोलिपल्ट हार गुहार गरेर चाहिँ ल्याउनु पर्ने समस्या। यसले गर्दाखेरि यहाँ पनि एउटा बनाउन बरु बजेट छुट्याउँ के छ
पर्दैन, हामी लगानी गर्छौँ श्रमदानमा। ल।
ल, मेरो कुरा यही हो।
यो हामीले मङ्गलबारेमा तपाईँहरू के गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हामीले भन्नु चाहिँ नसक्ने। अनि हामी रेली युनिभर्सिटी बालबालिका लिएर कार्यपालिकालाई अनि चौकी राख्यो, तेल देवडा, प्रहरी देवडा, पुलिसलाई त खर्च देवडा, भोलि खर्च पर्छ। हामी ती सिडिओ लगायत सशस्त्रका डिएसपी एसएसपीलाई बोलाएर तपाईँहरू शान्ति कायम गर्न सक्नुहुन्छ सक्नुहुन्न? सक्नुहुन्न। हामी त 10 तयार गर्छौँ ल, 2-4 करोड खर्च गरौँ, नगर प्रहरी राखेर जङ्गलका लग्यो भानुको अस्तव्यस्त बनाएर भने जनताको लागि हामी आफै प्रहरी खडा गरौँ, चौकी नगरपालिकाले गरोस्। हामी त्यसलाई चाहिँ प्रहरी प्रशासनलाई भन्नु नसक्ने, सिडिओलाई भन्नु नसक्ने, अनि चौकीमा चाहिँ थपेर समाधान हुन्छ ल। आज पेटीमा हिँड्ने बाटो छैन। स्यामको घर अगाडि खाल्डा परेको छ, त्यो डर खाएर मऱ्यो भने ढङ्गभित्र छिर्छ, त्यो वास्ता गरेको छैन। अनि नगर प्रहरी खै भन्छ, जङ्गलमा छ भन्छ। अघि मैले विष्णुलाई पनि भने, नगर प्रहरीले त्यो हटाउने, हामीले आफूले गरेको निर्णय हटाउने नहटाउने। यसलाई यो चौकी राख्नुभन्दा भोलि पर्सि कहिले हुन्छ हामीलाई पनि आर्थिक पनि बोलाउनुहोस्, एसपीलाई बोलाउनु, डिएसपीलाई बोलाउनु, सर बोलाउनु, सिडिओलाई बोलाउनु। उहाँहरूले हात उठाउनुपर्छ कि गर्नुपर्छ? हात उठाउनु भने कार्यपालिका गरोस्, 1-2 करोड खर्च होस्।
शान्ति सुरक्षा हामीले गर्ने हो। अनि सोध्नु